ल पाहुना चरा खान जाँदै ट्रेनमा, अब लास्ट स्टेसन बाँकी छ, आइहाल्यो नजिकै छ ट्रेनमा।
के
काम मात्रै बिगार खोज्ने नसोच्ने यार दिमागमा कस्तो। सुँगुरको मासुमा पल्केको लिम्बुनीतिरै सल्केको। सिङ्गल होइन है, प्रपोज आउँदा फेरि यता बच्चा प्रमाण छ नि यहाँ सुतिरहेछ। ए बाबा
खै त्यस्तो राम्री देखेको छु।
म लोयर फेरि यहाँ डट पेन भित्र चाहिँ गुदी अब पुग्नु लाग्यो। अब हाम्रो चाहिँ स्टेसन चाहिँ यहाँ काँसाई आइहाल्यो। अब अझ मस्ती गर्ने स्पेसल नेपालबाटको कफी पनि आज मैले बोकेर आएको छु। यो कफी पनि चट्ट भाइको मेसिन छ, त्यहाँ पिसेर कस्तो टेस्ट आउँदो रहेछ लोकल नेपालको, न त नेपालबाटै मगाएर कफी खाने। Bye bye. हाम्रो ट्रेन गयो, अब हामी यहाँ लिफ्ट पर्खिँदैछ। टक्क सुविधा फेसिलिटी बब्बल ट्रेन स्टेसनमा।
जाडो छ जाडो पोर्चुगलमा। पोहोर साल किनेको ज्याकेट काम चलाउँदैछु अहिले। अब
तल शिरपूजा खिचौँ कि माथि मात्रै?
तल त जोक छ। हजुर के रहेछ?
लु।
खोइ तपाईँलाई सँगै खाऊँ न।
छ्या बहिनी आउन त म त्यो छोरी जस्तो भयो त, बस्नु न लु, छिटो न लु, बस्नु त्यहाँ लु, भोक लागिसकेको छ नानीको
नगर्नु न है।
ल पाहुना खाना आएको परिकार हेर्नुहुन्छ भने यहाँ दिदीले राम्रो सुँगुरको मासु हेर्नु न, यहाँ के गर्नु अब
आमा, लु म आउँछु के, बस्छु, भात लाउँछु लु, आउनु न लु, बस्नु लु, लु म बसेँ छ्या बस्नु न के
हामी त पाहुना त होइन नि।
यहाँ हेर्नु राम्रो राम्रो राम्रो
राम्रै लु भात लु। दाल
राम राम राम
दाल चाहिँ यहीँ राखौँ, दाल चाहिँ यहीँबाट लाउने, दाल चाहिँ
छोरी छक्कै पऱ्यो है। हुन्छ हुन्छ दिदी, यहाँ सेन्टरमा राखिदिनु, यता राखिदिनु।
आउनु ल आउनु।
एकै ठाउँमा राखेँ ल दाल लु।
तपाईँ पनि ऊ तपाईँको यहाँ बस्ने ल्याइदिएछु नि।
ल आउँछु के, म आउँछु लु, आउँछु।
ल दिदीको घरमा हामी पाहुना खान आएको।
एकछिन पिरो नानीले चस्सै बढी हुन्छ हामीलाई त।
चलो हुन्छ दिदी, मलाई त यहीँ धेर हुन्छ, आउनु, म त धेर खान्न
उसले धेरै
भात छ के मलाई त टन्न।
कि, आउनु आउनु ल सँगै
नाइ छिटो आउनु क्या।
के हो त मेरो छोरो खाँदैन, म आएँ त लु साथी लु।
बसेर खाऊँ न, आउनु। म एकछिन यता
राम राम।
बल्ल बल्ल आउँछ।
सुँगुरको मासु घुमाउँदा राम राम
अस्ति मेरो छोरो उहाँ आन्टीलाई अङ्कललाई क्रिसमसमा बोलाउने मम्मी भन्दै थियो।
अरे युट्युबको जस्तै पकाउनु भएछ हौ, कसरी राम्रो
अन काम छैन बेरोजगारीको, युट्युब हेऱ्यो,
दिदी, राम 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 राम। तर ल दिदी घरमा अब आइपुगेको, दिदीले त सुँगुरको मासु त लप्राक्क यस्तो सो कसरी बनाउनु हो दिदी यस्तो?
काम छैन बेरोजगारीको के भन्नु त। लु पाहुनाको साथमा मलाई पो राम्रै माजामा राखेर राम्रै सिङ्गे पाकेको छ कि छैन बहिनी, टोक्नु त,
पाकेको छ दिदी यो। ल
पाके क्या खान्छु त।
टोक्नु न लु।
ल दिदी बस्नु तपाईँ ल।
भाइ दाल त मैले लगाइदिनँ लु, लाउनु त लु।
हुन्छ, यहीँ नै हालेर खान्छु, यहीँ नै हालेर खाने। ऊ छोरीले पनि ऊ गर्दैछ।
पिरो चखाइ पठाउनुहुन्छ हुन्छ है, पाकेछ कान्छी। कस्तो बनाएँ, मेरो त
कस्तो मिठो
ल
ढङ्ग छैन भाइ।
पाक्यो।
अब हामी दिदी घरमा आएर चाहिँ हल्का सुँगुरको मासु चाहिँ बबाल खाँदैछौँ। अब यहाँ जाताले पाएको हातले हात धोएर खान्छु म यार, बबाल छ।
जातले पाएको हातले खाएको भन्थ्यो।
ल म हात धुन्छु अहिले, पख न।
खानु त लु। अझै हात धोएन लौ
म यहाँ भिडियो खिच्दैछु।
यो लु म चाहिँ अगाडि अगाडि बसेछु।
लु खानु न खानु।
लु दाल त म त खासै खान्न पो त नि।
खोइ दाल ए
हो हुन्छ, म आफै राखेर खान्छु।
भाइ दाल राख्नु ल, ल ल खाएँ पो।
ल आमामा, ल आमामा, यहाँ हेर त उचाल्नै सकिँदैन दिदी, 1 केजी छ त दिदी एउटैमा।
क्या के को 1 केजी हुनु न।
हो 1 केजी त छ।
लु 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 फर्स्ट बाइट जाओस् लु।
ल
लु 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 फर्स्ट बाइट।
यता बोसैपट्टि हानिदिनु।
लु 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 मै त यस्तो हो त।
कति पछि पस्यो सुँगुरको मासु मुखमा।
हामी कोठा सरेको कति महिना हो? 3 महिना। 3 महिनापछि खाएँ सुँगुरको मासु दिदी, साँच्ची पो त। बहिनीलाई बिसाउँछौँ उहाँ, अब बिमारी हुन्छ, अब खानु मिलेन नि त। परतिर बहिनी बिमारी भयो भने चाहिँ हामी ज्याम ज्याम खानु त भएन, त्यही भएर यहाँ लक्किली आएको दिदी।
त्यही त।
Thank you, thank you so much.
Welcome.
यो त दिदी, यो त सेम पाहाडको जस्तै भयो त दिदी, पाहाडमा सुँगुर काट्छ नि त्यस्तै टाइपको स्वादिलो।
यता हाम्रो राम राम। तपाईँले त त्यो च्यालेन्ज खेल्छ
एक भाँडा खाइसक्यो हामीले, होइन फाल्टै टेस्ट बबाल।
अगाइसक्यौँ, अझै पनि यति बाँकी छ।
खाँदै खानु।
राईको आँखा ठुलो हुन्छ कि नाइ म त दिदी नाइ।
त्यो पनि लाउनु त मासु पनि बाहिर राखिदिने एउटा।
यहाँ हेर्नु नि, ल मेरो छोरी पनि कफी खानुलाई रेडी हुँदैछ। कफी खाने छोरी? कफी खाने हो? म हेर्नु आएको यहाँ बाबा र अङ्कलले काम गरेको छोरी हो। अङ्कललाई माया गर्छ छोरी? गुड जब भाग्यो। ल
सबैमा राखिरहनुपर्छ।
ल मेरो छोरी चाहिँ पियानो बजाउनेले के भन्छ? बजाउनु छोरी।
प्यानो बजाउनेलाई।
नो यो पानी तताउने मेसिन चाहिँ हाम्रो नेपाली ब्रान्डहरू दुबईबाट चाहिँ प्रोड्युस गरेर अहिले नेपालमा चाहिँ खाइरहेको छ भनेर भन्छ भाइले। भाइहरूलाई थाहा हुन्छ यो सम्बन्धी चाहिँ, मलाई थाहा हुन्न। ल कफीको लागि चाहिँ यो चाहिँ पेपरलाई चाहिँ सघाउनु पऱ्यो, भिजाउनु पऱ्यो पहिला होइन।
अँ, पेपरलाई।
ल हाम्रो खोटाङमा उत्पादन भएको कफी चाहिँ हामी ल भाइको बनाउनुमा दुईजना खानु खाउँदा टेस्ट गर अब तिमी सेफ टेस्ट कस्तो आउँदो रहेछ
नेपाली कफीलाई। कफी त अमेरिकामा खाए जस्तो त्यो त।
है, त्यस्तै छ है।
अँ, पोर्चुगिज कफी जस्तै छ।
अँ ल ठिक छ। भनेपछि राम्रो कि नराम्रो यो कफी?
पुरानो भएर होला, त्यस्तो केही पनि छैन, किनकि हामीले रोस्ट गरेको हो, त्यस्तो उनी केही पनि छैन।
अँ ओहो फिल आएन।
तर अँ।
यो धेरै महिना यो काठमाडौँमा बस्यो, काठमाडौँ आउँदाखेरि यसको यो उनी गयो के
तर कडा कफी, तितो कफी खानलाई त ठिकै हो।
है।
अँ, पोर्चुगिजलाई त।
यहाँ जिब्रो त नि यो पनि पिरो रहेछ, यो हो र।
होइन, यो कडा छ,
चेयर्स। रेड वाइन नै आज दिदीसँग धेरै दिनपछि दिदीको घरमा आएर आज हामी चाहिँ रेड वाइन खाँदैछौँ। अमै
कडा छ।
सागर कृष्ण बसन्ती तिमी चाहिँ अरू सागर कृष्ण तिमी चाहिँ बसन्ती।
त्यो भनेको के हो म त बुझ्दिनँ।
तिमीलाई नाम दिएको नि।
सागर कृष्ण बसन्ते भनेर त्यो भाइले आमा।
चटपटेसँग रेड वाइन मिलाउँदैछौँ।
भयो भयो भाइ खानु तिमी।
किन ठाडोमा